Hello guys, welcome back to the another vlog of Lobin थापाको भ्लगमा। अनि आज दादा एकदम खुसी छ। खुसी त के भयो, खुसी भन्ने कि दुःख भन्ने, के पाउनुलाई के गुमाउँदैछु मैले होइन, के गुमाउँदै चाहिँ पछि भन्छु, म भन्दिनँ यस्तो कुराहरू होइन। अनि आज चाहिँ के हो भन्दाखेरि चाहिँ आज कति माघको 4 गते अनि 12 बजे चाहिँ माघको 5 गते हुन्छ त्यो चाहिँ। अनि त्यसैले चाहिँ माघको 5 गते चाहिँ हाम्रो अस्मिजीको बर्थडे। अनि त्यो भएर अस्मिजी चाहिँ मेरो घर आइसक्नु भएछ। मैले अघि भिडियो चाहिँ गरेन होइन बाटोमा, तर अस्मि चाहिँ घर आइसक्यो होइन। अनि हामी यहाँ पुरो फुल्ली रेडी भइसक्यो। अनि हामी चाहिँ अब बाहिर लेकतिर यसो जानु लाग्यो 12 बजे सेलिब्रेसन गर्ने भनेर। अनि त्यही एउटा अब यहाँबाट निस्किनु लाग्यो। अस्मि नि आइसक्यो। ल खै खै घुम्दै घुम्दै घुम त। आमा, त्यही केटा ल अब हामी यहाँबाट निस्किनु लाग्यो। अनि म कपाल नि काट्ने भन्ने थियो अब त्यही भ्यायो भने कपाल काट्नु पर्ला, नत्र भने भोलि कपाल काटेर बाइक सर्भिसिङ बनाएर पर्सि चाहिँ हामी फेरि बुटवल जानेवाला छौँ नि त केटा। हो त्यही भएर चाहिँ अब त्यही थियो। अब यहाँबाट चाहिँ हामी निस्किनु लाग्यो। टाइम भइसक्यो कति भन्दाखेरि अहिले पछि हेर्छु म। बाई बाई केटा। हो हामी चाहिँ कपाल काट्न आइसक्यौँ आक्कु दाइकोमा।
फेरि सुरुबाट
अहिले भर्खर चाहिँ हामी आक्कु दाइकोमा आएर कपाल काटेको थियो होइन। मैले कपाल काटेको भिडियो थियो खिचेन, जस कपाल चाहिँ काटेन, जस कपालको देखाइदिएँ, मलाई देखाइदिएँ। वानमा गरेँ, वानमा गरेर म देखाएको थिइस् त, वानमा गरिस् मलाई देखा ल। भयो खै त्यही हो केटा, अब कपाल त काटिसक्यो होइन। अनि म चाहिँ कपाल चाहिँ कहाँ काट्दैन जहिले आक्कु दाइकोमा, किनकि म मुला अस्मिभन्दा बढी के आक्कु दाइसँग लोयल छु। के हो केटा?
के त?
ए कुरो त्यही केटा। ल अब चाहिँ हामी यहाँबाट सिधै के भन्छ अरे एउटा कता गएर बस्ने कुरा, अनि त्यहाँ गएर यसो सेलिब्रेट गरेर घरतिर फर्किन्छ। तिर हामीले धेरै कुरा पनि बोलाएन है, थोरै थोरै मान्छेहरू बोला, थोरै आओस् तर रमाइलो भओस् न हो कुरा। त्यही भएर अब हामी यहाँबाट निस्किहालौँ, कहाँ गइन्छ हामीलाई पनि थाहा छैन। अहिले सिधै कता गएर भेटौँ न, बाई बाई। आज भर्खर हामीले यहाँ केक
सुगर खाँदै बसेको, my God, sugar.
सुँगुर Sugar थुक्क यो त औडा रहेछ माइला। मैले यहाँ बसेर के भन्छ अरे के खाएर बसेँ भने त्यो चिया, त्यो के भन्छ चिया कफीमा हाल्छ नि, त्यो कफीमा हामीले सुगर खाँदै बसेको छ बोला जस्तो यार। त्यही केटा हामीले चाहिँ यहाँबाट केक लग्यो होइन, तर cake was kind of expensive है। एक होइन मुला 500मा आउँछ कि यो केक भन्दा त अझै होइन, जस 1 पाउन्डको चाहिँ 800 कति लियो कि त्यो भनेको लास्ट एक्सपेन्सिभ लागेको केटा होइन।
मलाई ठिकै लाग्यो। कहाँ गर्छु हौ 500मा केक?
अब हामी चाहिँ कहाँ जाने सोच्दैछौँ, जानु त जता पनि जाने मिल्छ कि, तर राति 12 बजीसम्म खोल्ने भनेको चाहिँ रोड हाउस अनि बोट हाउस कफी ब्रेक छ कि र कता गएर जानु पर्ला नि। अनि हामीसँग यो टक्क है एउटा स्कुटर भयो, अनि आर्यन भाइ पनि आएको छ। अनि यो चाहिँ को भन्दाखेरि चाहिँ मेरो आजीको छोरी हो, यो चाहिँ ठुलो, मेरो चाहिँ ठुलो मम्मीको छोरी हो। ल के केटा अब यहाँबाट हामी कता गएर भेटौँ ल, बाई बाई। ल गाइस अहिले चाहिँ हामी यहाँ के भन्छ अरे बिजिबीमा आएको। अनि के भन्छ अरे अब यहाँ यसो बर्थडे सर्डे मनाउने 12 बजीसम्म, अनि घरतिर जाने हो। अहिले चाहिँ हामी अस्मि, आर्यन भाइ अनि यो चाहिँ फेरि है यो 10 कक्षाको बहिनी फेरि यो के भन्छ अरे स्पेसल्ली डेडिकेटेड टु मानिका बहिनी है। यो चाहिँ मेरो ठुलो मम्मीको बहिनी हो, बल्ल 10 कक्षामा, त्यस्तो फेरि केही नसोचमा है, फेरि औडा हान्दैन मानिकाले। अनि माहौल चाहिँ अहिले यस्तो छ बिजिबीको। कता नमस्ते गऱ्यो ए त्यही केटा अहिले चाहिँ केक काट्ने बेला भेटौँ ल, बाई बाई। भयो लगाइजुर अब चाहिँ यहाँ केक काटिङ सुरु भइसक्यो। नाम देखाइदिउँ नि, नाम ह्याप्पी बर्थडे अस्मि है त। ल
ल है त, ल 1 2 ल ए ल ल 1
एकछिन एकछिन यो बालिदिनु ल। ए रमिले समात ल, उयो बोल्दै बोलेन यो त। ल happy birthday
ल ल ल happy birthday
photo पनि है, फोटो।
ह्याप्पी birthday.
happy birthday to you,
ओइ तिमीले भनेको छैन नि।
कति photo?
happy birthday dear, happy birthday to you.
ओ देखाइदियो देखाइदियो
ल ल ल ल ल
उयो यस्तै हुँदो रहेछ त।
उता रहेछ
ल
ल
ह्याप्पी birthday.
ल happy birthday.
ओइ चक्कु खै त नि, चक्कु खै,
ए
What?
चक्कु खै।
Dear Rashmi Didi.
ए पहिला ल वा
म नखाने
ल
नदाउ है।
लड्दिनँ कि लड्यो ल ल झन् जुठो दल्दिनँ कि आम्मा कसम।
नदाउ।
ल ल तेरो कसम पानी ल भयो बाल हुँदैछ अब।
कसम
अनि त्यही केटा अलिकति भेटौँला अब, बर्थडे भ्याइयो कि अब यस्तै यस्तै गरेर भेटौँला ल। गाइजहरू गुड मर्निङ सबैलाई। अनि आज चाहिँ म सिधै बिहानको भिडियो हालिदिएँ, किनकि हिजो राति म लास्ट राति भइसकेको थियो क्या, अनि त्यही भएर भिडियो गर्न पाएन। अब चाहिँ यहाँबाट चाहिँ हामी सिधै कहाँ जान भन्दाखेरि चाहिँ कहाँ जान लागेको भन्दाखेरि चाहिँ हामी सुरुमा चाहिँ बाइक बनाउन जान लागेको। मेरो बाइक चाहिँ यताउता सर्भिसिङ गर्न अनि यता सानो सानो कामहरू, त्यसपछि भोलिको लागि त रेडी हुनु पऱ्यो नि त, त्यही भएर हल्का बाइक बनाउँछु। त्यसपछि हामी सिधै पोखरातिर गएर यसो एउटा ठाउँमा दाउरा चुलो, ए के हो अरे ठाउँको नाम? दाउरा थकाली अहिले नयाँ खुलेको कि, त्यहाँ गएर यसो फुड रिभ्यू पनि हान्नु पऱ्यो, कस्तो हुन्छ खानेकुराहरू यताउता ड्याङडुङ होइन। अनि त्यति गरेर हामी घर फर्किहाल्छ केटा हो। अनि त्यसपछि भोलि चाहिँ बुटोल कि भएर गइहालिन्छ केटा हो। अनि सबैलाई एकदम एकदम के भन्छ मनदेखि नै सोनाम लोसारको एकदम के भन्छ ह्याप्पी सोनाम लोसार केटा हो सबैलाई। अनि रमाइलो गरेर केटा हो। यो भ्लग आउँदासम्म त सोनाम लोसार सकिसकिन्छ, त्यही पनि ह्याप्पी सोनाम लोसार सबैलाई। त्यति भन्दै अब सिधै हामी बाइकमा भेटौँ, सर्भिसिङ गरौँ अनि जाऊँ केटा हो। त्यति हो, बाई बाई। गाइजहरू अहिले चाहिँ म यहाँ भर्खर एवान दाईको ग्यारेजमा आइसक्यो। अनि मेरो यहाँ बाइकमा चाहिँ हल्का फुल्का सर्भिसिङहरू गर्दै अनि क्लच प्लेट पनि चेक गर्दै नि त, मतलब लङ राइडमा उडाउने बेला हल्का उता उता हुन्छ नि त, त्यही भएर क्लच प्लेट पनि पुरा चेक गरिदिँदै हामी यहाँ यस्तरी। अनि उहाँ टाइम ल्याप्स पनि भइरहेछ। तर क्लच प्लेट चाहिँ खासै केही नभएछ। अब हेरौँ, अब यहाँबाट सानोतिनो कामहरू छ, टाइम ल्याप्स पनि गरेर अहिले पछि टाइम ल्याप्समा देखिहाल्छ केटाहरूले तिमीहरूले। अनि त्यो बाइक बनाएपछि हामी यहाँबाट फाँडा हाल्नुपर्छ केटा। त्यति अन्त चाहिँ भेटौँ, bye bye.
Give me a run for my money. There is nobody, no one that'll run me. So give me a run for my money. Sipping bubbly, feeling lovely, living lovely. She's
ल केटा, बाइक चाहिँ अब फाइनली दाइले चाहिँ बनाइदिइसक्यो, सर्भिसिङहरू त भइसक्यो, एकदम छिटो भइहाल्यो यार। खास मोबिल मात्रै फेऱ्यो, अनि त्यो हल्का अगाडिको चार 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 आउँथ्यो कि त्यो बनाएको हो, अनि हल्का चेनहरू मिलायो यताउता गऱ्यो, सक्यो। धेरै खासै केही पनि गरेन, यति गरेको। अब यहाँ एकचोटि बाइक पनि सिधा उड्यो कि उडेन, के के कमी कमजोरी छ यसो चेकअप हान्न आएको म चाहिँ। अब हेरौँ केटा हो के हुन्छ कुरा चाहिँ। ल केटा हो, बाइक सिधा उड्यो कि उडेन हो, यो बाटोमा ट्रा हानौँ, अनि त्यसपछि हामी हाम्रो काम भ्याइयो। ओ my God, झन्डै ठोक्दियो कि एम्बुलेन्सले मलाई। ल सिधा त सिधै हा, तर के भन्ने यार, तर ठिकै हो, खै किन के नमिले जस्तो हुन्छ, तर ओ my God के हो यार, मिलेको हो कि नमिलेको म त थाहै भएको छैन केटा यार। सिधा सिधा हा बाइक त। अँ ठिक छ, धोइदेऊ न बरु नि त।
अहिले चाहिँ हामी के भन्छ अरे garage. One second, one second, please please. यसले चाहिँ के गरेको थियो भने, के गर्थ्यो भन्थ्यो त?
यस्तो गरेर यस्तो यस्तो।
त्यही गर्थ्यो। अनि अहिले चाहिँ हामी के भन्छ बाइक धुँदैछौँ लोक। अनि यहाँबाट कहाँ जाने हामी?
हँ?
यहाँबाट कहाँ जान्छौँ?
पोखरा सिटी।
यहाँबाट पोखरा कता जान्छ? अनि त्यही हो, bye bye.
I wanna be with you. I wanna be with. I wanna be.
गाइजहरू मलाई बेटिङ एप र यो क्रस फायरले त डुबायो। मलाई इफ कसै बेटिङ एपले मलाई स्पोन्सर गरेर प्रमोसन गर्थ्यो म गर्छु, किनकि तपाईँहरूले मेरो धेरै पैसा लुट्नुभयो, म तपाईँको नि पैसा लुट्छु बेटिङ एपबाट। त्यही भएर अब पैसा सकेर अहिले चाहिँ स्पोन्सर छैन, त्यही भएर म अब यहाँ आफ्नो पेट पाल्नु। हरियो डाँडा खै त काट्न के हो होइन, दोगे नि त अनि।
अँ एक्सक्युज।
ल केटा अहिले चाहिँ भेटौँ ल। अब यस्तै हो जिन्दगी गरिब किसानको। काट्न। ल गाइजहरू बाइक चाहिँ भर्खर यहाँ सब रेडी भइसक्यो। अब हामी यहाँबाट निस्किन लाग्यो सिधै कता भन्दाखेरि कता जाने हो सुरुमा अबिस पिज्जामा एकचोटि बोलायो, खै पनि किन बोलाएर रहेछ, त्यहाँ एकचोटि यसो बुझिन्छ। अनि यसो दाउरा थकाली गएर अनि बाउलाई, बाउ पनि जान्छ भने एक साँच्चै यार बाउलाई पनि लिएर जानु पऱ्यो भात खुलाउन। त्यति बेला अब त्यो सिधै बाउलाई गएपछि भेटौँ न। बाइक चाहिँ यहाँ चट्ट बनाइसक्यो।
रेडी फर बुटवल है केटा, के अरे रेडी फर भैरवा बुटवल दुइटै है केटा। सी you tomorrow. ल केटा, त्यो बाइक के अरे त्यो गाडीहरूको उसो के। ल केटा, बाइक चाहिँ फाइनली भइसक्यो। अब चाहिँ हामी यहाँबाट निस्किन लाग्यो। अहिले भर्खर यस्तो सानो टेस्ट ड्राइभ हान्थेँ, उठेर हान्थेँ नि त केटा, त्यो भएर हल्का बाङ्गे बाङ्गे गएको थियो, खासै मतलब हुँदैन त्यो कुराहरू होइन। अब हामी चाहिँ यहाँबाट सिधै रङ्गशाला जाऊँ है त बाबाले लिन सुरुमा है। सुरुमा बाबालाई लिन रङ्गशाला जाऊँ, अनि त्यसपछि चाहिँ हामी कता कता जाने गइन्छ, त्यसपछि तपाईँहरूले देखिसक्नुहुन्छ प्रत्यक्ष। अहिले चाहिँ एउटा केटा हो ल। गाइजहरू, अहिले हामी अबिस पिज्जामा आइसक्यो। अनि अबिस पिज्जा आज बन्द छ, किनकि अबिस पिज्जाको मेन खेलाडी भनेको ओभन हो नि त, ओभन नै छैन नि त्यहाँ। खास कुरा चाहिँ के भन्दाखेरि चाहिँ उता चाहिँ वुड फायर गर्ने हो नि त, अनि अबिरले नयाँ ठाउँमा चाहिँ, अनि वुड फायरको ठाउँमा चाहिँ वुड फायर राख्ने कि अब पुरानो ओभन राख्ने, पुरानो नयाँ वुड फायर राख्ने त पुरानो ओभन त बेच्नु पऱ्यो नि त, त्यही भएर अबिरले त पुरानो ओभन चाहिँ बेचिदियो, त्यही भएर चाहिँ पसलले बन्द छ। अब सायद एक दुई दिनपछि फेरि खुल्छ नयाँ ठाउँमा चाहिँ फेरि। अनि हामीले हर त बाबु थर त केटा सामानहरू छ्याल मगा, फुलदेखि सुल सबै मगाएँ। नयाँ पट पनि आएछ, ह्यान्डल नि हेर नि केटा, देख्यो नि। त्यही हो केटा। ल अब एक दुई शब्द अविरलकोबाट सुन्ने हो कि भनिदियो नि त अविरल।
ए के भन्ने यार, काम अलिअलि ढिलो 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 भएको भएर यहाँ अस्तिसम्म नै कति हिजो आज नै खोलिसकिन्थ्यो होला। काम चाहिँ सब ढिलो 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 भएको भएर यसो 2-3 दिन लाग्छ अब खोल्न। र 2-3 दिन त लाग्छ, त्यहाँ दिन सब काम धेरै काम बाँकी हो।
2-3 दिन अझै?
ओभन पठाइदिएँ। अब यस्तो भयो कि अब यहाँ मैले आफैले बनाउँछु नि त, आफैले बनाउने काम गर्ने, यसो एकछिन एकछिन निस्क्यो हेऱ्यो, एकछिन एकछिन निस्क्यो सामान ल्यायो, गर्दा गर्दा लास्टै ढिलो कि बरु 2 दिन 3 दिन झ्यामझुम बन्द हाल्ने, झ्यामझुम सब काम भ्याइदिने के। अब बोर्डहरू भोलिसम्ममा गएर लाउँछ बोर्ड, अरू ओभन पनि भोलिसम्ममा ब्रिक ओभन पनि रेडी हुन्छ। अनि त्यसपछि पर्सितिर सामान सारिन्छ भनेपछि लगभग 2-3 दिनमा त उता हुन्छ।
जस केटा 2-3 दिनपछि आउनु पऱ्यो। यहाँ 1500 खाँदा एउटा हुक्का चाहिँ फ्री छ, त्यसले सबै आउनु पऱ्यो मेरो भ्युवर्सहरू पिज्जा खान चाहिँ। त्यति भन्दा पछि भेटौँ न केटा, दाइ बाई। ल केटा, भर्खर चाहिँ हामी अफिस पिज्जाबाट निस्किसक्यो। अनि भएको त्यहाँ बस्दा बस्दा बाउले फोन हालेर बोलाइहाल्यो क्या, छिटो आइज भोक लागिसक्यो भन्थ्यो। अब झ्यापझुप गएर के भन्छ अरे बाउलाई भेटिहाल्नु पऱ्यो। अनि बाउलाई चाहिँ सरप्राइज हो हेलमेटको चाहिँ है, मैले अहिलेसम्म भनेन बाउलाई हेलमेट किनिदिन्छु भनेर। वहाँ गएर सिधै बाबा कुन हेलमेट चाहियो भनिदिइहाल्छु। भ्यान्चो खासै ठुलो सरप्राइज त होइन, जे सानो युट्युबले मलाई पैसा दियो नि त हल्का भयो नि, रेगे यत्र नि दिएछ पैसा भोसडीके। त्यही केटा, ल अहिले सिधै बाउलाई गएर भेटौँ ल, बाई बाई। ल गाइज, अहिले चाहिँ हामी यहाँ बाबुलाई लिन आएको के अरे कुर्दै हो। बाबा चाहिँ यहीँ आउँछु भन्थ्यो कि मैले यहीँ बोलाएको थिएँ यो बुलेट सोरुम अगाडि कि यो बुलेट सोरुम रोयल इनफिल्ड। जमानामा बाबा र म यहाँ बुलेट नै किन्न आएको थिएँ मेरो लागि यहाँ त। त्यति बेला मैले बुलेट चाहिँ किनेन किनकि के भन्छ अरे त्यस्तो मन पर्थेन कि मलाई बुलेट। अनि मैले बाउलाई मोरे नै किन्दिनँ बुलेट त भन्ने, त्यो भएर बाउले बुलेट किन्दैन मलाई, यो भटभटे किनिदियो। त्यही हो, अब चाहिँ यहाँ बाउले किनिदियो, बाउले कुर्दियो। अब बाउ आइसक्यो, हेलमेट किन्ने ठाउँमा जानुपर्छ केटा। त्यति भन्दा अहिले बाउ आइसक्यो भेटौँ ल, बाई बाई।
ए यो ठिक हुन्छ,
कस्तो चाहिए
ज्वाइँमा ठिक हुन्छ नि।
ए त एलियन जस्तो देख्यो है, यो त भएन। ए ठिक छ कि है, ए ठिक छ नि त।
छ छ।
ढुक्क दियो। ल केटा अनबक्सिङ चरक्क। मैले सेतोमा हालौँ भनेको कि यो कालो भन्दा त है, राति पनि देखिन्छ नि त सेतो त।
यो त्यस्तो दाग कालो चाहिँ छैन क्या फेरि।
अब बाउले नि हिँडिहाल्छ स्कुटरमा यो हेलमेट लाएर। गाइजहरू, बाबुले चाहिँ यो हेलमेट लियो। खै ल कस्तो लाग्यो यो हेलमेट, ठिक छ?
ठिक छ।
एकछिन सोचेर।
खास पहिला चाहिँ हेलमेट थियो कि यो नि लास्टै ध्वस्तै थियो, त्यही भएर चाहिँ त्यो हेलमेट किनेको केटा। ल अब सिधै हामी दाउरा थकालीमा भात खान जानु पर्ला, त्यहाँ गएर भेटौँ केटा, बाई बाई। गाइजहरू, हामी चाहिँ यहाँनिर थक्क के अरे यो के अरे दाउरा थकालीमा आइसक्यो। अनि हामीले चाहिँ खाजाहरू मगाएको, खाजा त होइन जस खाना मगाएको। हामीले चाहिँ एउटा यो चिकन थाली सेट मगायो, अनि यो चाहिँ भेज हो नि त, त्यही एउटा भेज थाली सेट। अनि बाबाले चाहिँ यहाँ लोकल ढेँडो सेट खाने छ, तर अलिकति एक्सपेन्सिभ रहेछ अलिकति कम्पेयर रहेछ ठाउँ अनुसार। यतिको एक्सपेन्सिभ थियो, यतिको भ्यालिडै भन्छु म। अनि डेकोरेसनहरू चाहिँ यस्तो यस्तो छ। उता माउन्ट एभरेस्ट कता हो? यहाँ माउन्ट एभरेस्ट भन्ने छ। खास भित्र बस्ने ठाउँ भित्र नि झन् बल एम्बियन्स छ क्या, तर भित्र हामी गएन किनकि लास्टै धेरै मान्छेहरू छ, झ्याउ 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 झ्याउ, अनि लाज लाउँछ नि त, त्यही भएर यता बाहिर बसेको। अनि है टाइम ल्याप्स पनि गरिदिँदैछ। त्यही अहिले पछि यहाँ खाना आएपछि हेरौँ कतिको के कस्तो छ भनेर अलिकति, अनि अहिले पछि देखाउँछु मेन्युहरू चाहिँ। ल यहाँ खानेकुरा खानेहरू चाहिँ खाने कुराहरू चाहिँ आइसक्यो, यस्तो छ। तर यति महँगो भएपछि एउटा चरेसको थालमा चाहिँ दिन पर्ने हो कि है।
चरेको थालमा। अनि जस यो चाहिँ स्पेसल हो अरे कि भातसँग चाहिँ, त्यही भएर यो चाहिँ यहाँ आयो भने चाहिँ यो चाहिँ मगाएर खाऊ। अनि यो यस्तो यस्तो छ। अनि उता बाबु चाहिँ ढेँडो मगाएको, ढेँडो। ढेँडो खायो भने चाहिँ फेरि भात पनि थप्न मिल्दो रहेछ कि, त्यो चाहिँ एउटा एडभान्टेज रहेछ कि, त्यसैले ढेँडो खाएको चाहिँ ठिक। म यहाँ आएर चाहिँ त्यो भन्छु। त्यति अहिले चाहिँ यहाँ खाएपछि भेटौँ अब test review.
I wanna be with you. I wanna be with. I wanna be with you. I wanna be with. I wanna be with you.
ल केटा, हामी चाहिँ भर्खरै यहाँ दाउरा थकरीबाट निस्क्यो क्या। अनि बाबा चाहिँ भर्खरै यहाँबाट घर गइहाल्नु भयो क्या, त्यहाँदेखि हतार हतार बुढोलाई भागिदिइहाल्यो बाबा चाहिँ। अनि ओभरअल फुडको कुरा गर्नु पर्दा, यताउताको कुरा गर्नु पर्दाखेरि चाहिँ के भन्छ अरे, नर्मल, अरू ठाउँमा जस्तो पाउँछ त्यहाँ पनि त्यस्तै पाउँछ, त्यस्तो स्पेसल भन्ने केही पनि छैन। स्पेसलको नाममा भनेको त्यो एउटा एम्बियन्सहरू हो, यताउता हो होइन। हुन त म मुला सागकै फुड रिभ्यू होइन, यताउता होइन, त्यही पनि केटा अब भनिदिएको नि त, आफूलाई जे लाग्यो त्यो भन्ने हो मान्छेको होइन। मैले के बिजनेसलाई नराम्रो भनिदिएको होइन, जे होस् नर्मलै हो, त्यस्तो हुन्छ नि केही स्पेसल हुने टाइपको चाहिँ छैन। अनि बाबाले चाहिँ के भयो भन्दाखेरि चाहिँ अलिकति मसरुम नि थियो कि, भेज मगाएको थियो नि त हामीले, अनि भेजमा चाहिँ हामीले मसरुम दिएको थियो कि, मसरुम चाहिँ त्यस्तो मिठो छैन, मिठो थिएन भन्दै थियो कि बुढोले, खै अब के हो थाहा भएन। त्यही केटा अब हामी यहाँबाट चाहिँ सिधै के भन्छ अरे, यो मेरो सिटको बाइकमा चाहिँ सिट हाल्नु, त्यो सिट कभर हाल्दैन च्यात्यो नि त, त्यो सिट कभर हाल्छौँ। अनि एउटा ठाउँमा गएर अस्मिनले एउटा फुल पनि किनिदिनु पऱ्यो सर। त्यति भन्दै केटा हो, अहिले पछि उतै कतै गएर भेटौँ ल, बाई बाई। गाइजहरू, अहिले चाहिँ हामी दाइको सिट हाल्न आयो, मेरो सिट कस्तो भएको छ देखाइदियो त एकचोटि, त्यहाँ देखाइदियो गएर।
यस्तो छ यी, त्यो फाट्यो।
सिट चाहिँ त्यस्तो भएको छ। अनि मैले नयाँ सिट चाहिँ यस्तो हाल्न खोजेको केटा होइन। अब यो दाइको स्किलले खतरा नि।
खतरा
अब दाइले सक्दैन होला तर यस्तो बनाउन।
हो र दाइ?
यस्तो बनाउन सक्नुहुन्छ त ल?
बनाउन त सकिन्छ।
ल बनाइदिनु न त, भइहाल्यो त। ल यस्तै गरिदिनु ल, यो गरिदिनु ड्याङडुङ, नत्र भने यो पनि योहरू नि डिजाइन राम्रो छ कि के हो कुरा। ल केटा अहिले डिजाइन फाइनल गरेपछि भेटौँ ल एकछिनपछि टक।
डिजाइन फाइनल गर न।
अँ डिजाइन फाइनल गरौँ ल केटा, एकछिनपछि भेटौँ ल। ल अघि चाहिँ मैले चाहिँ खाना भन्नुपर्दाखेरि चाहिँ कुन यो डिजाइन हालिदिनु दाइ भन्थ्यो नि त, ऊ सिट पनि त्यहाँ खोलेर सब रेडी हुन लागिसकेको थियो। तर मैले सोचेँ म त रन्डा हो, त्यही भएर मैले यो सोचेँ, त्यही भएर म यो हाल्छु, म फटा हो नि त त्यसरी होइन, त्यही भएर चाहिँ यो हाल्नु लागेको अब केटा हो। अब ट्याक्कै त्यहाँ दाइले बनाइदिन्छ, त्यसो अहिले बनेपछि सिधै लास्टमा भेटौँ ल। गाइजहरू अब चाहिँ हामी यहाँ अस्मिजीलाई के भन्छ अरे त्यो फ्लावर बुकेहरू किनिदिनु जानु लाग्यो। अनि म चाहिँ कहाँ छु भन्दाखेरि चाहिँ अर्णव भाइसँग, अर्णव भाइ, यो अर्णव भाइले फेरि बुलेटहरू, बुलेट चाहिँ मक्खन बनाइसक्यो, चिक्ना बनाइसक्यो बुलेट पनि। मा खै पड्काइदेऊ, पड्केन, ओहो भयो भयो मा त्यसको ल अहिले सिधै बुके किन्ने ठाउँमा गएर भेटौँ ल, बाई बाई। ल केटा यहाँ चाहिँ म फुल किन्न खोजेको, एउटाको 1600 रे यार, भोसडीके 1600मा त म त भेन्टा काँक्रो आलु सबै किनिदिन्छु यार है, फुललाई मात्र 1600 रे, 1600मा त अनि भेन्टा काँक्रा आलु सब आउँछ त यार। अब माथि गएर हेर अर्को ठाउँमा हल्का सस्तो राम्रो खोज्नु पऱ्यो केटा हो। ओ my God, होइन खै कहाँ यस्तो त। ल गाइजहरू हामीले चाहिँ फुल चाहिँ यस्तो किनिसक्यो। जस एउटा चाहिँ भाइको आफ्नो गर्लफ्रेन्डको लागि बिन्जु, अनि यो चाहिँ एउटा अस्मीको लागि हो। अनि मलाई यो बरुभन्दा यो उस चाहिँ बुझ्दिनँ अरे, फ्लावरहरू चाहिँ अब होला नि के कसो होला थाहा भएन होइन, तर यो मुला के भन्छ त्यो पैसाको बुके चाहिँ किन दिन्छ हौ मान्छेहरूले है? त्यो पछि त्यत्रो दुःख गरेर त्यत्रो बुके बनाएपछि पुरै उक्काउनु पर्छ, त्योभन्दा त मुला सिधै अनलाइन हालिदियो हुन्न र? हुँदैन। त्यही हो केटा ल, हामी चाहिँ अब यहाँ बुके लिएर अब अस्मीसँग उहाँ सिटी पसलमा जान्छौँ, अनि त्यहाँ गएर भेटौँ केटा, बाई बाई। सानोतिनो gift, happy Sonam Losar plus happy birthday. जाऊँ। एउटा भाइ गर्लफ्रेन्डको अन्त तेरो मात्रै होइन, प्र्याङ्क। र त्यो केटा कुन मन पऱ्यो भने
Got out nice, I'm with it. Only for the night, I'm kidding. Only for life, yeah, only for life, yeah, only for life, let's get it.
ल भयो। गाइजहरू हामीले चाहिँ यस्तो हाल्यौँ भने, तर मैले यस्तो सोच्दाखेरि होइन यो कालो चाहिँ यता हुन पर्थ्यो जस्तो लाग्यो, किनभने न यो कालो ट्याङ्की कालो ट्याङ्की म्याच खान्थ्यो नि, तर बाल छैन यतिकै पनि दामी देखियो। त्यही हो, यति गरेको चाहिँ मलाई जम्मा लियो कति भनौँ दाइ, कति भनौँ भन्यो भन्नु, कति भनौँ?
कति हो त्यति भन।
800 रुपियाँ लियो हामीलाई चाहिँ होइन। त्यही केटा ल अब यहाँ बनाए भएछ कि यहाँ धागोहरू हल्का देखाइदियो भाइ डिटेलिङ। उताबाट पनि बस्नुपर्छ दाइ।
I got something, something. Hold up.
Function, no assumption. Feeling like Tyson.
गाइजहरू, हामीले सिट चाहिँ हालेर भइसक्यो। अनि दाइको लोकेसन चाहिँ कहाँ हो भन्दाखेरि चाहिँ यो होइन, यो पुनम आर्ट्स, यो चाहिँ अनि यो हेलमेट हब भयो। अनि ठ्याक्कै पारी चाहिँ यो क्रस फायर सोरुम छ क्या, ठ्याक्कै यहाँ आएर हान्नुहुन्छ दाइकोमा। ए अँ, मेन छ बजाज सोरुमको छेउमा हो, अगाडिपट्टि हो कि। यहाँ गएर हाल एकदम राम्रो, एकदम क्वालिटी चाहिँ एकदम बवाल छ है केटा। यो हेर, वा चिक्ना भएछ भाइ है। राम्रो लाग्यो तिमीलाई? राम्रो लाग्यो बाबु? त्यही केटा ल, हामी चाहिँ अब बुलेट बाइकमा गएर चलाउँछौँ, अन्त भाइ चाहिँ मेरो बाइक चलाउँछ अरे। ल सी अहिले पछि लुमेर गएर भेटौँ केटा हो। सो गाइजहरू, अहिले चाहिँ हामी यहाँ घर आएर अब यसो हल्का सानो फ्यामिली टाइम, फ्यामिली टाइम भन्दा नि जस्ट अबिरल अबिस पिज्जाको फ्यामिली र अनि म अस्मी मिलेर चाहिँ यहाँ केक भर्खर सानो केक काट्यो। अब चाहिँ यहाँ बार्बिक्यू सार्बिक्यू ढुक्क सुक्खा आएर बेलुका यसो ट्रिप हान्ने कुरा आएको होइन। ए मासु चाहिँ यहाँ यो लिएर आयो 1.5 किलो जति, अनि यो हुक्काहरू हो है जनताहरू। त्यही केटा। अनि हामी चाहिँ अब भोलि चाहिँ बुटवल भैरवा जानेवाला छौँ होइन, तर एकजना कोही साथी नै पाएन। मैले एउटा भाइले भन्यो त्यो भाइ आउन सक्छ, अब त्यो भाइ आयो भने चाहिँ हामी त्यो भाइसँग जान्छौँ, नत्र भने चाहिँ हामी अब दुईजना मात्रै जानु पर्ला। अब के त्यति भन्दै अब केटाहरू अब के भन्छ अरे, त्यति भन्दै अब अर्को कुरातिर लागौँ। अर्को कुरा चाहिँ के लागौँ भन्दाखेरि गाइजहरू होइन, मैले चाहिँ जस्तो सिट आज हालेको थिएँ नि त, त्यो सिट चाहिँ अहिले हाल्दाखेरि चाहिँ फोटोमा चाहिँ बबाल राम्रो दिएको थियो कि, त्यो मैले एउटाको कपी हानेको नि त, अनि बबाल राम्रो दिएको थियो कि, तर अहिले बाइकमा हालेको त कस्तो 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 लाग्यो यार मलाई यार। म चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ रोकै देखाउँछु। यो नि, यो कालो चाहिँ यता हुनपर्ने, रातो चाहिँ यता हुनपर्ने। ओभरअल ठिकै त भन्दिनँ हो, त्यस त्यो कालो यता रातो यता भएको राम्रो देख्थ्यो होला, तर ठिकै हो केटा हो। अब के भन्ने ल, अब माथि गएर हामी यसो भिडियो एडिटिङ गर्छु। अनि त्यही आजको लागि चाहिँ यति गरौँ केटा हो। Till then stay safe, stay clean. अब सिधै अर्को ब्लग हामी बुटवल भइरहेको हुन्छ। त्यति भन्दै केटा हो, गुड नाइट। अनि सबैलाई ह्याप्पी सोनाम लोसर। अनि stay safe, stay clean, bye bye.